स्वदेशी लगानीमा निर्माणाधीन बहुचर्चित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। दोलखाको लामाबगरमा निर्माणाधीन आयोजनाको काम 92% सकिएको छ। अब आयोजनाको काम 8% मात्रै बाँकी रहेको प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। 2073 सालमा काम सक्ने लक्ष्य लिएको आयोजना भूकम्पका कारण डेढ वर्षपछि धकेलिएको थियो। आयोजना 2075 कार्तिकसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। आयोजनाको पहिलो लट अन्तर्गत चिनिया कम्पनी सिनो हाइड्रोले सिभिलतर्फको 95% काम सम्पन्न गरेको छ। सिनोले बाँध स्थलको काम 90% र सुरुङको काम अब 1500 मिटर मात्रै बाँकी रहेको जनाएको छ। बाँधमा गेट राख्ने र पाइप जडानको काम भारतीय कम्पनीले 75% पूरा गरेको प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। यस्तै पावर हाउसमा टर्बाइन र प्रसारण लाइनको काममा पनि प्रगति भइरहेको न्यौपानेले जानकारी दिनुभयो।